दर्शक महानुभावहरू हेर्नुहोस् त, उहाँ दाईलाई उहाँको एकवटा मात्रै हात छ, तर उहाँले गरेको काम भने निकै नै उदाहरणीय छ। उहाँले एउटै हातले बाइक कुदाएर झन्डै झन्डै नेपाल घुमिसक्नु भएको छ।
कैलालीदेखि पोखरा एक दिनमा पुगेछु। लगभग बिहानै हिँडेर म राति 10 बजीसम्म चलाउँछु।
उहाँले आफैले कृषि सम्बन्धी संस्था खोलेर धेरैलाई रोजगारी पनि दिनुभएको छ। उहाँ जस्तो उदाहरणीय व्यक्तिलाई हौसला दिनको लागि यो भिडियोलाई सक्दो लाइक र सेयर गरिदिनु होला है।
मान्छेको मानसिकता परिवर्तन मात्रै गर्नु सबै कुराको सम्भव छ। मान्छेले के गर्छन् भने मैले बाइक चलाएको देखेपछि म न त्यो भनौँ न त्यो बाटो नकाटेसम्म, आँखाले देखेसम्म उहाँहरू हेरिराख्नुहुन्छ कि अचम्म पर्नुहुन्छ। अनि मलाई भित्रभित्रै अर्कै फिलिङ हुन्छ क्या।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला बर्दिया जिल्लाको बाँसगढीमा आइपुगेको छु। यति बेला तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ जो सर, मैले आज उहाँलाई बर्दियाको बाँसगढीमा भेटाएको छु। उहाँ साँच्चीकै साहसी व्यक्ति लाग्यो मलाई, किनभने उहाँ हामी जस्तो पूर्ण रूपमा सपाङ्ग हुनुहुन्न, उहाँ अपाङ्ग हुनुहुन्छ। उहाँको एउटा हात त सही छ, ठिकै छ, तर एउटा हात जुन हुनुपर्ने हो त्योभन्दा निकै सानो छ। हामी जस्तो दुइटै हात उहाँको छैन। अपाङ्गता भए पनि उहाँले नेपालका 42वटा जिल्लामा उहाँ यो बाइकमा यात्रा गर्नुभएको छ। जहाँ जानुहुन्छ यो बाइकमै जानुहुन्छ। निकै नै प्रेरणादायी व्यक्तित्व लाग्यो मलाई र उहाँको यो स्टोरी, यो कथा तपाईँहरू माझ देखाउन मन लाग्यो। म धेरै ढिलो गर्न चाहन्न। सबैभन्दा पहिला स्वागत छ सर, नमस्कार।
सर नमस्कार हजुर, धन्यवाद हजुर।
हजुरको नाम उतापट्टि हेरेर भन्नुहोस् ल।
मेरो नाम नरेश राजगिरी, घर चाहिँ कैलाली टिकापुर, पहाड घर चाहिँ अछाम रामारोशन 5 टडीगेरा भन्ने ठाउँमा हो।
हजुर, तपाईँलाई देख्दै गर्दाखेरि निकै नै जोस पनि भरियो म माथि। अन्य धेरै पनि तपाईँको यो अवस्था हेर्दै गर्दाखेरि र तपाईँको यो काम हेर्दै गर्दाखेरि सबैजना एकदम इन्सपायर पनि हुनुहुन्छ होला। खासमा हजुरको एउटा हात त ठिक छ, एउटा हात चाहिँ एकदम सानो छ होइन?
हजुर हजुर, हातको औँलै नै छैन भनौँ, हत्केलादेखि छैन होइन, यस्तो छ।
एकचोटि देखाइदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
यो चाहिँ कुइनादेखि यहाँसम्म छ।
हजुर, यो हात। हजुर
यो चाहिँ अब काटेको भनौँ है। म सानो हुँदा 8 क्लास पढ्दाखेरि म चाहिँ 13 वर्षको थिएँ।
हजुर, ए हजुर
मेरो पहाड घर चाहिँ अछाम भएकोले हात एउटा सामान्य रूपमा टुटेको हो मेरो चाहिँ रुखबाट खसेर।
हजुर,
पछि गाउँले उपचारले त्यो बिग्रिएर बाँसको काप्रो लाउने भन्ने सिस्टम हुन्थ्यो कि पहाडतिर, त्यसले बिग्रेर पछि नेपालगञ्ज वेस्टर्न हस्पिटलमा गएर काट्नु परेको अवस्था हो।
ए हजुर, हो नि। ए
तर मेरो हात काटेको 4 दिनपछि मेरो होस आएको हो, मलाई थाहा थिएन।
एउटै हातले पनि बाइक चलाउनु हुँदो रहेछ होइन?
हजुर हजुर, एकदम हो सर, एउटै हातले चलाइरहेको छु अहिलेसम्म। बाइकमा मोडिफाई केही पनि छैन, तपाईँले चलाएको जस्तै बाइक हो, त्यसमा केही पनि तलमाथि छैन।
हजुर। यो अवस्थामा चाहिँ बाइक चलाउनु आफैमा एकदमै च्यालेन्जिङ कुरा पनि हो, सजिलै सकिन्छ भन्ने पनि छैन।
हजुर
तर यो किसिमको जुन तपाईँले अहिले बाइक चलाउनुहुन्छ र 42वटा जिल्ला तपाईँ यो बाइकमा यात्रा गर्नुभयो, कहिले तपाईँले तिनजना व्यक्तिहरू पनि राखेर हिँड्नुभयो, मतलब तपाईँले जति पनि व्यक्तिहरू पछाडि राखेर आफूले ड्राइभ गर्न सक्नुहुन्छ होइन?
हजुर, मजाले सर,
यो सम्भव चाहिँ कसरी भयो सर?
मजाले सर। अनि मेरो आफ्नो भित्री मनलेदेखि लगेर कुनै पनि कुराले मलाई अप्ठ्यारो चाहिँ छैन।
हजुर।
तर देख्ने मान्छेले के गर्छन् भने मैले बाइक चलाएको देखेपछि म न त्यो भनौँ न त्यो बाटो नकाटेसम्म, आँखाले देखेसम्म उहाँहरू हेरिराख्नुहुन्छ कि अचम्म पर्नुहुन्छ। अनि मलाई भित्रभित्रै अर्कै फिलिङ हुन्छ क्या, किन हेरे होला नि यसरी भन्ने खालको पनि एउटा हुन्छ नि त, त्यो खालको मनस्थिति चाहिँ मसँग आउँछ।
हजुर।
तर मलाई चाहिँ अप्ठ्यारो केही पनि छैन सर। 8 वर्ष लाग्यो सर मलाई 42 जिल्ला घुम्न चाहिँ, कामकै सिलसिलामा हो। फेरि म त्यत्तिकै घुम्न त्यो चाहिँ भनौँ न त्यो हिसाबले अथवा पैसा खर्च गरेर घुम्ने हिसाबले चाहिँ म होइन, मेरो कामकै सिलसिलामा गर्दा गर्दै 42 जिल्ला चाहिँ पुगेको।
हजुर हजुर। यत्रो 42वटा जिल्ला घुम्नुभयो, कहीँ लड्नु भएन सर? तपाईँ लड्नु भएन कहीँ?
एकचोटि चाहिँ लडेछु सर, चिसापानी कर्णाली कैलालीमा।
कहाँ लड्नुभयो?
पछाडिबाट त्यो ब्रेक फेल भएर मैले हाइसमा चाहिँ बाइक ठोकिदिएको थिएँ कि, त्यो अब आफ्नै गल्ती हो भनौँ। अहिलेसम्मको एकचोटि चाहिँ म लडेको छु, त्यति हो सर, अहिलेसम्म अरू केही छैन।
अहिले तपाईँले जुन बाइक लिएर आउनु भएको छ यामाहाको एफजेड, कुन कुन बाइक चलाउनु भयो सर तपाईँले?
बाइक त मैले बुलेट र तपाईँको यो RN5 बाइकहरू सबै चलाइसकेको छु। बुलेट र RN5 चाहिँ चलाएको छैन, अरू सबै बाइक चलाइसकेको छु।
तपाईँको घरमा को को हुनुहुन्छ? अलिकति घरतिर जाउँ न।
ए घरतिर त मेरो मम्मी बुवाहरू हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, म्याडम, मेरो दुईवटा बच्चा हुनुहुन्छ, छोराछोरी, अनि यति नै हो हाम्रो परिवारमा।
हजुर। बिहे पनि गरिसक्नु भएको छ?
अब मेरो दुईवटा छोरी र छोरा हुनुहुन्छ।
म्याडम चाहिँ सफाङ्गै हुनुहुन्छ?
एकदम कोरियाको तयारी गर्दै हो, कोरिया पठाइदिने भनेर कोरियाको तयारी।
ए तपाईँ अपाङ्ग भइसके पछाडि विवाह गर्नुभएको पक्कै पनि?
हजुर एकदमै हो,
उहाँले चाहिँ तपाईँ अपाङ्ग भएको भनेर मतलब तपाईँसँग आउन त पक्कै पनि अन्कनाइ त गर्नु भएन, बिहे त भइसकेको छ। तर सुरु सुरुमा कुनै त्यस्तो डाउटहरू यताउति मतलब अलिकति टाढिने त्यस्तो थियो र?
त्यस्तो केही पनि भएन नै, त्यस्तो केही पनि भएन। लभ म्यारिज हो सर फेरि है भन्नुपर्दा, त्यस्तो केही पनि भएन।
हजुर। लभ म्यारिज गर्नुभएको तपाईँले?
हजुर एकदम हो।
अनि तपाईँ अब यस्तो हुन्छ, अब तपाईँको एउटा हात छैन भनिसके पछाडि समाजले हेर्ने दृष्टिकोण पनि कता कति होइन, सपाङ्गभन्दा त अलिक अपाङ्गप्रति हेर्ने दृष्टिकोण त फरक पर्छ नि।
त्यस्तो
झ्याप्प नभने तापनि यसको त एउटा हात छैन भन्ने त हुन्छ नि त। जस्तो विवाह गर्दै गर्दाखेरि पनि तपाईँको दुइटै हात त सही थिएन, तैपनि तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुभयो र विवाह पनि गर्नुभयो। सुरुमा हजुरले मन पराउनु भयो कि श्रीमतीले मन पराउनु भयो?
त्यो त भन्न सकिँदैन सर, कोही कसले मन परायो अब त्यस्तै त हो नि हुने बेला होइन। त्यस्तो समाजले चाहिँ अब कुन तरिकाले हेरेछ त्यो त अब हामीलाई भन्ने कुरा पनि भएन, के अरे उहाँहरूको आफ्नो दृष्टिकोणको कुरा हो होइन। दोस्रो कुरा के हो भने अब बुढीले मन परायो या मैले मन पराएँ त्यो चाहिँ अब थाहै भएन होइन। लभ म्यारेज भने यस्तै त हो नि, अब कसले मन परायो कतिखेर मन परायो थाहै भएन, त्यो चाहिँ भन्न सकिएन सर।
ठिक छ, हस्, तपाईँहरूलाई कुराकानीको लागि धन्यवाद।
हजुर, Thank you sir, यहाँसम्म आएर एउटा भनौँ न अवसर दिनुभयो बोल्ने, त्यसको लागि पनि धन्यवाद।
अब तपाईँ जस्तै थुप्रैजना हुनुहुन्छ कि पूर्ण रूपमा उहाँ सपाङ्ग हुनुहुन्न, कुनै कुनै हिसाबले चाहिँ उहाँ अपाङ्ग हुनुहुन्छ, तर अब केही गर्न नसकिने हो कि भनेर एकदमै निराश भएर पनि बसेका थुप्रैजना व्यक्तिहरू पनि हुनुहुन्छ होला।
हजुर हो,
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जतिले यो भिडियो हेर्दै हुनुहुन्छ? उतापट्टि हेर्नु त उहाँ।
हजुर हजुर हजुर। म एउटा कुरा भन्छु, सबै मान्छे सपाङ्ग र सबै मान्छे अपाङ्ग पनि हुँदैनन् र जो अलिकति नरम हिसाबले केही भएर तलमाथि भएर अथवा चाहिँ डिसब्यालेन्स भएर मानौँ होइन, प्रोपरली भएर चिन्तामा हुनुहुन्छ भने एउटा कुरा मात्रै याद गर्नुपर्छ जिन्दगीमा, एभ्रिथिङ is all right क्या होइन, एभ्रिथिङ is all right.
हजुर हजुर,
मान्छेको मानसिकता परिवर्तन मात्रै गर्नु सबै कुराको सम्भव छ, असम्भव भन्ने केही पनि कुरा छैन भनेर म चाहिँ एउटा सन्देश दिन चाहन्छु।
जे चाहने हो भने मानिसले जे पनि गर्न सक्छ।
मजाले आकाशमा चन्द्रमा मानव आकाशमा हेलिकप्टर उडाउन सकिन्छ भने हामीले गर्न नसक्ने चिज त्यस्तो केही पनि छैन। एउटा सन्देश तपाईँहरूलाई मेरो, यदि तपाईँ पनि म जस्तै कोही हुनुहुन्छ भने मैले दिन सक्ने भनेको यति नै हो।
हजुर,
यदि केही सहयोग चाहिन्छ भने बरु तपाईँ पढे लेखेको हुनुहुन्छ, कम्तीमा एसएलसी पास भएको हुनुहुन्छ भने मलाई सम्पर्क गर्दा पनि हुन्छ, मलाई कर्मचारी जति पनि चाहिन्छ।
दिनमा चाहिँ तपाईँले कति समयसम्म बाइक चलाउनु भएको छ? मतलब ट्राभल चाहिँ कति समयसम्म गर्नुभएको छ?
मैले यहाँदेखि पोखरा, कैलालीदेखि पोखरा एक दिनमा पुगेछु, एक दिनमा पुगेछु।
कैलालीदेखि पोखरा एक दिनमा पुग्नुभयो?
अनि अब पोखरा भनेपछि हजुरको अब यो हाम्रो मुगलिन त भइहाल्नै हाल्यो।
हजुर,
मैले दिनभरि चलाउँछु, लगभग बिहानै हिँडेर म राति 10 बजीसम्म चलाउँछु ननस्टप।
चलाउनु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद कुराकानीको लागि। Thank you.
हस्, धन्यवाद सर है। हस्, thank you, नमस्ते सर।
हस्, नमस्कार। हस्।